अनि हामी सबैजना खुसी छौँ।
एकदम खुसी छौँ, नाच्न पाएको
सबै खुसी छौँ। हुन्छ, अनि यो समयकोमा अनि हामी परमेश्वरको महिमा देखिरहेका छौँ, अनि परमेश्वरको महानताको कामहरू पनि हामी देखिरहेका छौँ। अनि आज मलाई यो समयमा मण्डली चाहिँ हाम्रो के के कुरासँग तुलना गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ एउटा छोटो राख्न मन लागेको छ। जब आदम र हव्वाले चाहिँ जुन फलहरू खाएका थियो, अनि त्यो फलमा चाहिँ के के मिसिएको थियो त त्यसमा? असल र खराब ज्ञान भएको फल मिसिएको थियो। तर आज मण्डलीलाई चाहिँ त्यो पवित्रताको एउटा सङ्केत गरिएको छ, जसमा चाहिँ त्यो अशुद्धताका कुराहरू छैन, होइन? आज तपाईँ र मैले चाहिँ त्यो पवित्रताको फल प्रभु येशू ख्रीष्टलाई आज हामीले धारण गरेका छौँ, होइन? आज त्यो फल खाएका हामी आज मण्डली आज छौँ। आज तपाईँ र मैले त्यो खाएको फल, त्यो पवित्रताको फल आज तपाईँ र मैले आज बाँडेको कारणले गर्दा आज हामी यतिका भएका छौँ। आज यस ठाउँमा पनि अनि यस देशमा पनि हामी जहाँ जान्छौँ, त्यो पवित्रतालाई हामीले धारण गरेको कारणले, लिएर हिँडेको कारणले गर्दाखेरि आज तपाईँ र ममा पनि यति टाढा देशमा आएर यसरी नेपाली भाषी हामी सम्पूर्णले आज परमेश्वरको महिमा गर्न सक्ने भएका छौँ। अनि आज यस मण्डलीले पनि आज पाँचौँ वर्ष अनि एनिभर्सरी मनाइरहँदाखेरि आज त्यो पवित्रताको फल एकअर्कामा बाँडेको कारणले गर्दाखेरि नै आज यो समय आइपुगेको छ। अनि त्यो कुराको साक्षी चाहिँ आज तपाईँ र म भएका छौँ है। आज अनि यो मण्डलीको उन्नति अनि प्रगतिको कुराहरूको सम्पूर्ण कुराहरूको साक्षी पनि आज तपाईँ र म भएका छौँ है। धन्यवाद। अनि सम्पूर्ण कुराहरूको लागि परमेश्वरलाई महिमा भएको होस्। अनि चिबा नेपाली सङ्गतिको तर्फबाट अनि उषा नेपाली मण्डलीलाई अनि यो चर्चलाई अनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण चिबा नेपाली सङ्गतिको तर्फबाट तपाईँहरू सम्पूर्णलाई अनि यो एनिभर्सरीको शुभकामना दिन चाहन्छौँ। साथै हाम्रो आदरणीय पास्टर जोसुवा अनि हाम्रो आदरणीय पास्टर अनि पार्क पास्टरको तर्फबाट अनि सम्पूर्ण लन्जाको होराइजन च्यापल त्यो सङ्गतिबाट चाहिँ तपाईँहरू सम्पूर्णलाई अनि यो दिनको अनि यो समयको शुभकामना व्यक्त गर्न चाहन्छु।